नमस्ते सम्पूर्ण उपस्थित भाइ बहिनीहरूमा। यो भिडियो रहेको छ विशेष गरी मेम्बरसिप एक्जामिनेसन जुन नेक्स्ट मन्थ यानि सेप्टेम्बर 2026 मा हुन गइरहेको मेम्बरसिप एक्जामिनेसनको बारेमा आइक्यानले जारी गरेको नोटिसको बारेमा, एप्लिकेबिलिटी अफ सिलेबसको बारेमा। याद गर्नुहोला, यसमा भनिएको छ एज युजुअल मैले पनि यहाँहरूलाई क्लासेसहरूमा पनि भन्ने गरेको छु, यहाँहरूको एक्जामको डेटभन्दा 3 महिना अगाडिसम्मको एमेन्डमेन्ट एप्लिकेबल हुन्छ। त्यही क्रममा यहाँ लेखिएको छ 3 month prior to the date of the examination तपाईँहरूलाई यो जति पनि एक्ट, रुल्स, डिरेक्टिभ, सर्कुलर्स वा कुनै पनि अरू त्यस्ता नोटिफिकेसनहरू छ भने त्यो एप्लिकेबल हुन्छ भन्ने कुराहरू यहाँहरूलाई विदितै छ। मैले अघिल्लो भिडियोहरूमा पनि यो कुराहरू गरिसकेको छु। त्यही भएर यहाँनिर विशेष गरी प्रष्टसँग लेखिएको छ will not be applicable for relevant subject भनेर। र यो जुन रिलिभेन्ट सब्जेक्टको कुरा गरेको छ नि भाइ बहिनीहरू, मैले विशेष गरी ट्याक्समा मात्रै फोकस हुन चाहेँ अहिले। यहाँनिर भनेको छ धेरै भाइ बहिनीहरूलाई यहाँनिर झुकिनु भएको छ, सो मैले त्यसलाई क्ल्यारिफिकेसन गर्नको लागि यो एउटा सर्ट भिडियो लिएर आएको छु, ध्यान दिएर सुन्नुहोला। के भनेको छ भने फाइनेन्स एक्ट 2083 ले गरेको एमेन्डमेन्ट मात्रै एप्लिकेबल हुँदैन भनेको छ हो। यसको अर्थ आयकर ऐन 2058, आयकर नियमावली होइन 2059 को केसमा 82-83 एप्लिकेबल हुने भइहाल्यो। कस्टम एक्टको कुरा गर्दा हेर्नुहोस् यहाँ हो, मैले यसकै लागि भिडियो बनाएको तपाईँलाई कन्फ्युजन नहोस् भनेर। भाइ बहिनीहरू, कस्टम एक्ट 2082 र कस्टम्स रुल 2082 जुन रहेको छ, यो कस्टम्स एक्ट 2082 र कस्टम रुल 2083 एप्लिकेबल नहुने भने होइन। याद गर्नुहोला, गत वर्ष 2082 साल मङ्सिरमा कस्टम्स एक्ट 2082 लागू भइसकेको अवस्था छ। 91औं दिनबाट लागू हुन्छ भनेर हामीले पढाएको थियौँ। त्यो लास्ट इयरकै मङ्सिरमा 91औं दिन भइसकेपछि त्यो एप्लिकेबल भइसक्यो। अनि कुरा आयो रुलको भने वैशाख 2083 साल वैशाखमा रुल आएको थियो, त्यो एप्लिकेबल भइसकेको छ। यो नोटिसले भन्सार ऐन 2082 र भन्सार नियमावली 2083 लागू हुने छैन भने होइन। यसपछि पनि ध्यान दिनुहोला, तपाईँले हाम्रो किताबमा हेर्न सक्नुहुन्छ होइन, 2082 सालको भन्सार ऐनलाई आर्थिक ऐन 2083 ले केही संशोधन गरेको छ। नियमावली वैशाखमा आयो, जेठमा पनि यो संशोधन भएको छ हो। त्यो संशोधन चाहिँ एप्लिकेबल नहुने हो। भन्सार ऐन 2082 नै यहाँहरूले पढ्नुपर्छ, भन्सार नियमावली 2083 नै यहाँहरूले पढ्नुपर्छ। यसमा कन्फ्युज नहुनु होला, 2064 हुने होइन यही, किनभने त्यो 2064लाई त रिप्लेस गरेर 82 आइसक्यो त भने तपाईँले 82 नै पढ्नुपर्ने हुन्छ। खालि के चाहिँ नपढ्ने भन्दाखेरि यो अहिले 83-84 को लागि फाइनेन्स एक्ट 2083 ले जुन चेन्जेस ल्यायो त्यो चाहिँ पढ्नु पर्दैन भनेको हो यो नोटिसले। त्यही भएर यहाँ प्रष्टसँग लेखिएको छ एमेन्डमेन्ट मेड बाई। तपाईँले आयकरमा त यो कुरा बुझ्न सक्नुहुन्छ, 83-84 एप्लिकेबल हुँदैन, 82-83 हुन्छ भनेर। तर कस्टममा धेरै भाइ बहिनीहरू झुकिनु भएको थियो, त्यही भएर मैले यो जानकारीको लागि यसमा कस्टम ड्युटी एक्ट 2081 त लेखियो, तर यहाँ कस्टम्स रुल्स लेख्न छुटेछ। त्यो कस्टम्स रुल 2081 पनि लागू, custom duty rule, sorry, custom duty rules नै लागू हुन्छ, त्यो पनि लागू हुन्छ। यहाँ छुटेको छ लेख्नलाई, त्यसले केही फरक परेन, त्यो एप्लिकेबल हुन्छ। तर के चाहिँ एप्लिकेबल नहुने हो त भन्दा फाइनेन्स एक्ट 2083 ले जेठ 15 गते ल्याएको एमेन्डमेन्ट सहितको प्रोभिजन होइन कि 82-83 भनेपछि यो दुइटै प्रोभिजन, यो पनि 82-83 को मात्र एप्लिकेबल हुने हो। यानि वैशाखमा आएको थियो, जेठमा केही परिवर्तन गरिएको थियो, त्यसलाई मध्यनजर नगरिकन, त्यसलाई स्टडी नगरिकन तपाईँको अगाडिको प्रोभिजन जुन आयो फर्स्ट त्यो यहाँहरूले रेफर गर्नु पर्यो। र यसको लागि भिडियो, यसको लागि क्लासेस, हाम्रो ह्यान्ड रिटन नोट, सम्पूर्ण कुरा तपाईँको वान ड्राइभमा अभाइलेबल छ, यहाँहरूले त्यो एसेस पाइसक्नु भएको छ। अब यो भ्याटको कुरा त अब 82-83 कै एप्लिकेबल हुने भयो, यसमा केही कन्फ्युजनै भएन। एक्साइज एक्ट पनि 82-83 कै एप्लिकेबल हुने भयो, यसमा पनि कुनै कन्फ्युजन रहेन। मेन कन्फ्युजन नै तपाईँहरूको यहाँनिर थियो, यसलाई मैले क्ल्यारिफाई गरेँ यही भिडियो मार्फत। राम्रोसँग ध्यान दिएर सुन्नुहोला। 64 र नियमावली 65 को जुन कुरा छ त्यो रिप्लेस भएर भन्सार ऐन 2082 र भन्सार नियमावली 2083 आइसकेको छ। यसको किताबको पुरै पिडिएफ फर्मेट मेरो वान ड्राइभमा अपलोडेड छ, तपाईँहरूले एसेस पाइसक्नु भएको छ। यसको ह्यान्ड रिटन नोट जुन मैले यहाँहरूलाई बनाउने गरेको छु त्यो पनि सबै 82 को सबै अपडेटेड नोट पनि अभाइलेबल छ, यसको एन्सरहरू पनि नयाँ लेटेस्ट एन्सर जुन 82 र 83 अनुसार छ त्यो पनि अभाइलेबल छ। So you have to go through it है। त्यति पढेपछि मेम्बरसिपलाई पुग्छ भाइ बहिनीहरू, अहिले सेप्टेम्बरमा दिने, ठिक छ। तर यो कुरा डिसेम्बरमा भने लागू हुँदैन। डिसेम्बरमा एक्जाम दिने क्याप थ्रीका भाइ बहिनीहरूको लागि जानकारीको लागि यो एमेन्डमेन्ट चाहिँ एप्लिकेबल हुन्छ, त्यसको लागि छुट्टै नोटिस आउँछ। अहिलेको यो नोटिस भनेको विशेष गरी सिए मेम्बरसिप एक्जामिनेसनको लागि मात्रै भएकोले गर्दा यो सर्ट भिडियो मैले बनाएको छु। साथै लको कुरा पनि छ, यहाँनिर लको पनि अपडेट हुनुहोला। हस् त, धन्यवाद। यसकै लागि मैले ल्याएको। केही कन्फ्युजन छ भने मलाई वाट्सएप मार्फत सोध्न सक्नुहुन्छ, यहाँहरूसँग त्यसको एसेस छँदैछ। धन्यवाद, बाई बाई, नमस्ते।